नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज। आजलाई आउनुहोस्, सुरु गरौँ।
दुई दिनदेखि परेको लगातार वर्षासँगै गुल्मीमा व्यापक हिमपात भएको छ। गुल्मीको पर्यटकीय क्षेत्र रेसुङ्गा, अर्जुन, मदाने, सालिमेदह, दिब्रुङ, सत्यवती, थाप्ले लगायतका स्थानहरूमा व्यापक मात्रामा हिमपात भएको हो। गत दुई साता अघि परेको हिमपातभन्दा यो पटक अत्याधिक मात्रामा हिमपात भएको छ। बिहानैदेखि स्थानीयहरू हिमपात परेको स्थानमा पुगेर हिउँमा खेल्ने र सेल्फी लिँदै रमाइलो गर्ने गरेका छन् भने आन्तरिक पर्यटकहरूको भिड पनि बढ्दै गएको छ। हिउँ र हिउँदे वर्षाले लगाइएका बालीनाली सप्रने र खेतीपाती समेत राम्रो हुने भएका कारण गुल्मीका किसानहरू पनि निकै खुसी बनेका छन्। वर्षाले सुक्न थालेका पानीका मुहानहरूलाई समेत सिंचित गर्ने भएका कारण खानेपानीको समस्या समाधानका लागि केही मात्रामा भए पनि राहत पुग्ने विश्वास गरिएको छ।
चितवनमा बढ्दो सवारी दुर्घटनालाई न्यूनीकरण गर्न जिल्ला ट्राफिक प्रहरी कार्यालयले विभिन्न सचेतनामूलक कार्यक्रमलाई तीव्रता दिएको छ। ट्राफिक प्रहरीले सचेतनामूलक अभियान अन्तर्गत भरतपुर स्थित केन्द्रीय बस टर्मिनलमा सवारीको यान्त्रिक परीक्षण र चालकको स्वास्थ्य परीक्षण गरिएको छ। भरतपुर आँखा अस्पताल र भरतपुर अस्पतालका चिकित्सकहरूले चालकहरूको आँखाको साथै अन्य स्वास्थ्य परीक्षण गरेका थिए। यस्तै बसमा रहेका बस र ट्याक्सीको यान्त्रिक परीक्षण गरिएको थियो। धेरै दुर्घटनाहरू सवारी चालकको स्वास्थ्य र सवारी साधनको खराबीका कारण हुने भएकोले यस्तो कार्यक्रम गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख वेद प्रसाद गौतमले बताए।
सिराहा प्रथम मिर्चैया महोत्सव 2075 को पूर्व सन्ध्यामा बृहत सरसफाई गरिएको छ। माघ 28 गतेदेखि हुन गइरहेको महोत्सवलाई सभ्य र भव्य बनाउने उद्देश्यले बृहत सरसफाई कार्यक्रम सम्पन्न गरिएको आयोजकले जनाएको छ। समृद्ध मर्चैयाको आधार कृषि, उद्योग, पर्यटन र व्यापार मूल नारासहित आयोजना भइरहेको महोत्सवले धार्मिक पर्यटकीय स्थलहरूको विकास, उद्योग, व्यापार, पर्यटन, जडीबुटी, कृषि उद्यमलाई विकसित गर्दै समृद्ध मिर्चैया निर्माणसँगै अर्थतन्त्रलाई आत्मनिर्भरतातर्फ अग्रसर गराउने लक्ष्य रहेको छ। महोत्सवको काम अन्तिम चरणमा पुगेको महोत्सव आयोजक समितिका उपाध्यक्ष अरुण सिंहले बताए। महोत्सवको समुद्घाटन नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्ने तय भएको छ। सरसफाईमा महोत्सव मूल आयोजक समितिका अध्यक्ष हरिशंकर शाह, सचिव भरत महासेठ, सरसफाई अभियन्ता धीरेन्द्र कुमार शाह, नगरपालिकाका कर्मचारी, जनप्रतिनिधि, इलाका प्रहरी कार्यालय तथा सशस्त्र प्रहरी बल बेस क्याम्प मिर्चैयाका प्रहरी जवान, सिराहा सेवा समाजका साथै मोहन मावि, बाजु मावि, स्वस्तिक पाठशाला, सगरमाथा मावि, Times School, Ramjanaki Vidya Mandir, Arunodaya School, White House, Polar स्टारका विद्यार्थी, शिक्षकको साथै नगरवासी, व्यापारी, बुद्धिजीवी लगायतका सहभागिता रहेको थियो।
बिहानी पखको झुल्के घामसँगै कर्णालीका अग्ला डाँडाबाट सयौं सुन्दर हिम श्रृङ्खलाले मोहनी लगाएका छन्। माघ महिनाको अन्तिम साता पनि हिमपात हुँदा हिमालले मुस्कान दिइरहेका छन्। खडेरीको बेला सुक्खा देखिने कर्णालीका हिमाल आजभोलि भने हिउँले निकै सुन्दरता देखाएको छ। जिल्लाको राजकोटको लेकाली क्षेत्र, सान्ने त्रिवेणीको उपैया डाँडा, नरहरिनाथको दुदुल्ली र चुलीमालीका हिमाल हिउँले भरिभराउ छन्। हिमपातले भरिएको दृश्य निहाल्न आन्तरिक पर्यटकको भिड लाग्ने गरेको छ। पर्यटकीय पूर्वाधारका रूपमा होटल, रिसोर्ट, होमस्टे भने खुलेका छैनन्। माघको पहिलो साता हिमपात हुँदा किसान पनि निकै खुसी भएका थिए भने पुनः भारी हिमपात भएपछि किसान मार्कामा परेका छन्।
मोरङको कानेपोखरी गाउँपालिकामा रहेको जनसेवा माध्यमिक विद्यालयको 50 वर्षको इतिहासलाई समेट्दै स्वर्ण महोत्सव मनाइएको छ। स्वर्ण महोत्सवमा यसअघि सम्माननीय राष्ट्रपति आउने निश्चित भएको भए तापनि शुक्रबारको मौसमका प्रतिकूलका कारण आउन नसक्ने भएपछि विशिष्ट अतिथिमा प्रदेश प्रमुख शेरधन राईलाई प्रमुख अतिथिका रूपमा राखिएको थियो। स्वर्ण महोत्सवलाई सम्बोधन गर्दै प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले आगामी 2 वर्षभित्रमा 1 नम्बर प्रदेशलाई पूर्ण साक्षर प्रदेशका रूपमा स्थापित गराउने बताएका छन्। सोही अवसरमा कार्यक्रमका विशिष्ट अतिथि प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरे अहिलेको वर्तमान अवस्थामा सामुदायिक विद्यालयको गुणस्तरलाई सुधार गर्नु चुनौतीपूर्ण रहेकोले यस्ता चुनौतीहरूलाई चिर्दै आगामी 10 वर्षभित्रमा प्रदेश 1 का 1300 विद्यालयहरूमा इलेक्ट्रोनिक शिक्षाका लागि पहल भइसकेको बताए। कार्यक्रममा प्रदेशका वन तथा वातावरण मन्त्री जगदीश प्रसाद कुसियत, कानेपोखरी गाउँपालिका प्रमुख तारा बहादुर काफ्ले, उपप्रमुख राजकुमारी इङनाम, छिमेकी गाउँपालिकाका प्रमुख तथा उपप्रमुख, स्थानीय राजनैतिक दलका प्रतिनिधि लगायत विद्यालयका पूर्व विद्यार्थीहरूको सहभागिता रहेको थियो।
सङ्खुवासभाको मादीमा धार्मिक एकताको ज्ञान महायज्ञ सुरु भएको छ। हिन्दू धर्मका पण्डित दिनबन्धु पोखरेल, बौद्ध धर्मका डाक्टर शिरलामा गुरुङ, किराँत धर्मका कमल तिगेला थेवाहाङ, डिबी आङबुङ लिम्बू र झुमा बनेम लिम्बूले प्रवचन दिनेछन्। मादी बहुमुखी क्याम्पसको आर्थिक उन्नयनको निम्ति बहुधार्मिक बहुसांस्कृतिक ज्ञान महायज्ञ तथा धार्मिक महोत्सव गरिएको आयोजकले जनाएको छ। क्याम्पस सञ्चालनमा आर्थिक अभावका कारण महायज्ञको आयोजना गरिएकाले विभिन्न धर्मका धर्मावलम्बी तथा भक्तजनहरूलाई महायज्ञमा उपस्थित भई आर्थिक सहयोग गर्न समेत आयोजकले अनुरोध गरेको छ।
बिरामीको उपचारमा अत्यावश्यक पर्ने अक्सिजनको उत्पादनमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान आत्मनिर्भर बनेको छ। अस्पताललाई आवश्यकता भन्दा दोब्बर अक्सिजन उत्पादन क्षमता भएको अक्सिजन प्लान्ट बिहिबारदेखि सञ्चालनमा आएको छ। एक समारोहका बीच प्रतिष्ठानका उपकुलपति डाक्टर राजकुमार रौनिया र अस्पताल निर्देशक डाक्टर गौरीशंकर शाहले प्लान्टको उद्घाटन गरेका छन्। प्रतिष्ठान हाताभित्र रहेको अक्सिजन प्लान्टबाट प्रति मिनट 1600 लिटर उत्पादन हुन्छ। एक घण्टामा 10वटा सिलिन्डर भर्न सकिने फुस्टर क्षमता छ भने दिनमा 60वटा सिलिन्डर भर्न सकिने प्रतिष्ठानका निर्देशक गौरीशंकर शाहले बताएका छन्। शाहका अनुसार नयाँ प्लान्ट सञ्चालनमा आएपछि प्रतिष्ठान अक्सिजनमा आत्मनिर्भर भएको र भविष्यमा सिलिन्डर विहीन बनाउने योजना रहेको बताए। उनका अनुसार अहिले पनि अधिकांश बिरामी उपचार हुने वार्ड, आईसीयू, एनआईसीयू लगायत स्थानमा पाइप मार्फत अक्सिजन पुगेको छ।
सिराहाको सनहैटामा निशुल्क एक दिवसीय स्वास्थ्य शिविर सम्पन्न भएको छ। सिराहा नगरपालिकाको आयोजनामा सिराहा नगरपालिका 19 माध्यमिक विद्यालय सनहैटाको प्राङ्गणमा आयोजित स्वास्थ्य शिविरमा 697 मध्ये 357 पुरुष र 340 महिलाले स्वास्थ्य परीक्षण तथा आवश्यक परामर्श लिएका थिए। उक्त शिविरमा नेपालका विभिन्न वरिष्ठ विशेषज्ञ चिकित्सकहरूद्वारा छाती, दम, मधुमेह, उच्च रक्तचाप, बालरोग, कान, नाक, दाँत, हाड जोर्नी तथा नशारोग, गाइनो, छाला तथा यौन रोग आदि रोगहरू सम्बन्धी जाँच तथा परामर्श दिनुको साथै ECG, sugar जाँच र निशुल्क रूपमा औषधि समेत वितरण गरिएको थियो। शिविरमा सिराहा नगरपालिकाका उपमेयर तथा स्त्रीरोग विशेषज्ञ डाक्टर नमिता यादव, जिल्ला स्वास्थ्य कार्यालय सिराहाका मेसु डाक्टर नागेन्द्र यादव, डाक्टर दिलीप सदा, डाक्टर अखिलेश चौधरी, खिरौना स्वास्थ्य चौकीका राम सुफल ठाकुर, दन्त चिकित्सक सहायक विजय यादव तथा कोशी अञ्चल अस्पतालका डाक्टर विनोद कुमार यादव लगायत सिराहा नगरपालिकाका स्वास्थ्य संयोजक बिन्देश्वर यादव तथा सिराहा नगरपालिका भित्र रहेका स्वास्थ्य चौकीका स्वास्थ्यकर्मीहरूको सहभागिता रहेको सिराहा नगरपालिकाका लेखापाल सुनिल यादवले बताए। हुम्लामा एक साता अघिको हिउँ पग्लन नपाउँदै पुनः हिमपात सुरु भएको छ। हिमपातले हुम्ला लगायतका हिमाली जिल्लाहरूमा जनजीवन प्रभावित बनाएको छ। सिमकोटमा मात्रै 2 फिट भन्दा बढी हिउँ जमेको र तापक्रम माइनसमा झरेको हुम्लाका प्रमुख जिल्लाधिकारी माधव प्रसाद ढुङ्गानाले बताए। रातिदेखि परेको हिमपातले जिल्लामा रहेको हवाई सेवा बन्द भएको छ। हिमपातले चिसो बढेसँगै सरकारी तथा गैर सरकारी कार्यालयका कर्मचारीले सेवाग्राहीलाई सेवा दिन समस्या भएको प्रमुख जिल्ला अधिकारी ढुङ्गानाले बताए। हिमपात सुरु भएपछि सिमकोटका होटल व्यवसायी र स्थानीय बासिन्दालाई समस्या बनाएको छ। जिल्लाको उत्तरी नामका गाउँपालिकामा 8 दिनको हिमपातले गाईबस्तु, याक चौरीलाई समस्या भएको त्यस क्षेत्रका स्थानीयले बताएका छन्। उच्च हिमाली जिल्ला हुम्लामा हिमपात र पानी परिरहेकाले प्रमुख जिल्ला अधिकारी ढुङ्गानाले यहाँका स्थानीयलाई सतर्क रहन सबैलाई आग्रह समेत गरेका छन्। कर्णाली नदी समेत हिम पहिरोले रोकिएको प्रहरी नायब उपरीक्षक रविन श्रेष्ठको भनाइ छ।
नेपाल भारतको सीमा क्षेत्रमा 15 दिनसम्म चल्ने मिथिला मध्यमा परिक्रमाको तयारी सुरु भएको छ। नेपाल भारतका जनप्रतिनिधिहरूको उपस्थितिमा जनकपुरमा भएको यो कार्यक्रममा दुवै देशका अधिकारीहरूले विशेष रूपले परिक्रमा तयारी गर्ने घोषणा गरेको छ। धनुषाका प्रमुख जिल्ला अधिकारी प्रदीप राज कणेलले लाखौं व्यक्तिको सहभागिता हुने परिक्रमालाई त्यही रूपमा तयारी गर्नुपर्नेमा जोड दिएका छन्। फागुन 22 गतेदेखि सुरु हुने परिक्रमा नेपाल भारतका विभिन्न स्थानमा परिक्रमा गर्ने परम्परा रहेको छ। नेपालको 107 किलोमिटर र भारतको 23 किलोमिटर गरी 133 किलोमिटर पैदल घुम्ने परम्परा रहेको छ। कोलाडेश्वर, गिरिजास्थान, मठिहानी, जलेश्वर, मडै, ध्रुवकुण्ड, कञ्चनवन, पर्वता, धनुषाधाम पर्यटनलाई बढाउन परिक्रमा उपयोगी भएकाले यसमा सबै निकायलाई गम्भीर हुनुपर्ने समूहका संयोजक राजीव झाले बताए।
धरानको व्यवसायी गोपाल आचार्यले सञ्चालनमा ल्याएको होटल गजुरको उद्घाटन प्रदेश नम्बर 1 का कानून मन्त्री हिक्मत कार्कीले गरेका छन्। करिब 8 करोडको लागतमा निर्मित होटल धरान 8 भोटेपुलमा रहेको छ। होटलमा एसी सहितको सुविधा सम्पन्न कोठाहरू रहेका छन्। 6 तले होटलमा 28वटा कोठाहरू छन्, जसमा king suite room, suite room, premier deluxe room, exclusive deluxe room, superior deluxe room र ट्विन डिलक्स रुम रहेका छन्। कोठाको न्यूनतम 4,900 देखि अधिकतम 19,900 सम्म आवास मूल्य तोकिएको छ। सेमिनार हल तथा पार्किङ सुविधा रहेको होटलले आर्थिक विकासमा थप सहयोग गर्ने व्यवसायीहरूले अपेक्षा गरेका छन्।
हिमपात र वर्षाका कारण बाजुरा जिल्लामा चल्ने छोटो दूरीका यातायात सेवा अवरुद्ध भएका छन्। माघ 7 गतेको हिमपातपछि अवरुद्ध भएको सदरमुकाम मार्तडी र कोल्टी क्षेत्र जोड्ने सडक 16 दिन बित्दा पनि खुल्न सकेको छैन। 4-5 फिटसम्म हिउँ जमेपछि सडक अवरुद्ध भएको हो। पोरखे लेकमा 4-5 फिट हिउँ जमेको छ। आवत जावतमा समस्या भएको बडीमालिका नगरपालिका 7 का वडाध्यक्ष धर्मराज पाध्यायले जानकारी दिए। सडक अवरुद्ध हुँदा बाजुराका पूर्वोत्तर क्षेत्रका स्थानीय तहबाट सदरमुकाम आउने र जाने मानिस समस्यामा परेका छन्। सडक अवरुद्ध हुँदा कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रबाट रिफर भएर जिल्ला अस्पताल ल्याउनु पर्ने बिरामीहरूलाई बढी समस्या भएको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख डाक्टर रूपचन्द्र विश्वकर्माले बताए। मार्तडी कोल्टी सडक बन्द हुँदा जयमालिका यातायात र स्वामी कार्तिक मानसरोवर यातायातका 50 जीप कामविहीन बनेका छन्।
अर्घाखाँची सन्धिखर्क नगरपालिकाले अपाङ्ग परिचय पत्र वितरण गर्न सुरु गरेको छ। नगरपालिकाले नगरसभाबाट अपाङ्गता भएका व्यक्तिको परिचय पत्र वितरण कार्यविधि 2075 पास गरेर अपाङ्ग परिचय पत्र वितरण सुरु गरेको हो। अपाङ्गताहरूको वर्ग छुट्याउनका लागि अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074को पहिलो संशोधन 2075को दफा 42 बमोजिम स्थानीय समन्वय समिति बनाएर परिचय पत्र वितरण गरिएको नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषालले जानकारी दिए। अपाङ्ग परिचय पत्र लिनका लागि अपाङ्गता भएकाहरूले वडा कार्यालयले सिफारिस सहित दर्ता गरेको निवेदनका आधारमा छानबिन गरेर स्थानीय समन्वय समितिले परिचय पत्र वितरण गर्ने स्थानीय समन्वय समितिका संयोजक नगर उपप्रमुख ठाकुर कुमार विकले बताए। पहिलो पटक सुरु गरिएको अपाङ्ग परिचय पत्र 9 जना नयाँ अपाङ्गलाई प्रदान गरिएको छ।
कर्णालीका हिमाली जिल्लामा यस वर्षकै हिउँदे सिजनमा धेरै हिमपात भएको छ। कर्णालीको उच्च भेगमा मात्र नभई दैलेख र सुर्खेतका लेकाली क्षेत्रमा पनि हिमपात भएको छ। कर्णाली प्रदेशको कालीकोट, जुम्ला, मुगु, हुम्ला, डोल्पा लगायत जिल्लामा भारी हिमपात भएको छ। हिमपातले किसानको खेतीबारीमा समेत असर पारेको छ। कालीकोट भर्ताको हाउडीमा 3 फिट हिउँ जमेको वडा अध्यक्ष कर्णबहादुर केसीले बताए। उनका अनुसार यस वर्षकै धेरै हिमपात भएको छ। आवश्यकता भन्दा पनि धेरै हिमपात र वर्षा भएपछि किसानलाई निकै समस्या भएको छ।
नेपालगञ्ज संयुक्त टोलीले छापा मारेर अवैध सामान बरामद गरेको थियो, तर सोही सामान भोलिपल्ट सञ्चालकले भने आफूले सबै सामान भन्सार गरेर ल्याएको बताएका छन्। सञ्चालकलाई जिल्ला बाहिर रहेको व्यक्तिलाई फरार भनेर हल्ला गरिएको थियो। नेपालगञ्जमा सञ्चालकले पत्रकार सम्मेलन गरेर स्वस्तिक ट्रेडर्सका सञ्चालक शरीफ सिद्दिकले अवैध भनी बरामद गरिएका सबै सामानको बिल बिजक र भन्सार गरिएको कागजपत्र देखाउँदै आफू षड्यन्त्रको शिकार भएको बताएका छन्। आफू नभएका बेला मसँग यथार्थ नबुझी कसैको बहकाउमा लागेर रोहबर बिना नै ताला फोडेर छापा मार्ने अनि व्यावसायिक कामकै सिलसिलामा दाङको तुलसीपुर गएको व्यक्तिलाई फरार भनेको आरोप समेत लगाए। 12 लाख बराबरको चामल र अन्य कपडाजन्य सामान गरी करिब 15 लाख बराबरको सामान बरामद गरिएको र राजस्व कार्यालय पुगेर बिल बिजक र भन्सार गरेको कागज देखाएर आफूले सबै सामान फिर्ता ल्याउने बताए। नगरपालिकाले सार्वजनिक जग्गा बाटोघाटो मिचेर भवन आचार संहिता विपरीत तानसेन नगरपालिकाको नीति नियम विपरीत निर्माण भएका संरचना हटाउन थालेको छ। सार्वजनिक जग्गामा नक्सा पास बिना बाटोमा स्थायी रूपमा पक्की घर निर्माण गरेको भन्दै तानसेन नगरपालिकाले डोजर लगाएर संरचना भत्काएको छ। तानसेन नगरपालिका 7 जैसी चौपारीमा सुमन परियारले सार्वजनिक जग्गामा बाटो मिचेर घर निर्माण गरेको उजुरी परेपछि नगरपालिकाले छानबिन गर्दा निजको लाल पूर्जा समेत नभएको सार्वजनिक जग्गामा घर निर्माण कार्य थालेको निर्माणाधीन स्थल बाटो समेत मिचिएको भेटिएपछि नगरपालिकाले पटक पटक घर निर्माण बन्द गरी संरचना हटाउन पत्राचार गर्दा समेत अटेर गरी निर्माण कार्यलाई अगाडि बढाएकोले नगरपालिका बाध्य भएर संरचना हटाउन खटाएको नगर प्रमुख अशोक कुमार शाहीले बताए। जैसी चौपारी 50औं घर सुकुम्बासी छन्। उनीहरूले पक्की घर बनाएका छन्, तर उनीहरूलाई नहटाउने मलाई गरिब देखेर नगरपालिकाले विभेद गरेको घरधनी सुमन परियारले बताए। एक एक पैसा गरी कमाएको 5 लाख भन्दा बढी रकम नोक्सान भएको पीडित परियारले बताए। नगरका ठूला बनाउँदा प्रतिष्ठित व्यक्तिहरूले राजनैतिक दलको आडमा भवन आचार संहिता विपरीत सयौं संरचना निर्माण भएका छन्। ती संरचना हटाउन प्रति आम नगरवासीको चासोको विषय बनेको छ।
देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिनेछौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।